सञ्चालन गर्ने कुरा प्रभावकारी भएन र हामीले सैद्धान्तिक कुरामा बढी खर्च गर्न थाल्यौँ भने वेस्ट अफ टाइम हुन्छ, सबैको वेस्ट अफ टाइम हुन्छ। जाने भन्ने कुरा गर्दा मैले एकैछिन राख्न खोजेको कारण पनि म स्पष्ट पार्न चाहन्छु। समितिले दुईवटा कुरामा यहाँ ध्यान दिनुपर्छ। एउटा विधेयकका विषयमा, विधेयकमा हामी दफावार छलफल गर्ने विषय एउटा हुन्छ, सैद्धान्तिक छलफल गर्ने एउटा विषय हुन्छ, र अर्को भनेको यस्तै समसामयिक विषयमा हुन्छ। समसामयिक विषयमा कुराकानी गर्दा भेग विषयवस्तु राखिसकेपछि के हुन्छ भने यो डिरेल हुन्छ, कहाँ पुग्छ कहाँ पुग्छ। शान्ति सुरक्षा कति ठुलो कुरा हो यो, कहाँबाट कुराकानी सुरु गर्ने? सिमलतालको कुरा पनि गर्नु परेको छ, डिआइजी कारवाहीको कुराकानी गर्नु परेको छ, कहाँबाट सुरु गर्नुहुन्छ तपाईँहरू? त्यस कारणले मात्र अहिले आज मैले खास यसलाई सहज पार्नको लागि मात्र यो कुरा भन्न खोजेको, सभापतिज्यूले अन्यथा लिनु भएन। यस आजको बैठकलाई हामीले मान्नुहोस् चाहिँ कारागार व्यवस्थापन मात्र भइदिएको भए कोही पनि बोलाउनु पर्दैन। किन बोलाउनु पर्यो मन्त्रीज्यूलाई? कसैलाई पनि बोलाउनु पर्दैन। कारागारको डिजी आउनुहुन्थ्यो, हामी कारागारको लागि अध्ययन गर्न आउँथ्यौँ, कारागारको अवस्था भिजिट गर्नेले भिजिट गरेर आउँथ्यौँ, उहाँलाई हामी सोध्थ्यौँ नि। पार्लियामेन्ट्री कमिटी अस्ति भर्खरै चाहिँ अमेरिकामा चाहिँ ट्रम्पमाथिको असासिनेसन भयो। ट्रम्पमाथिको असासिनेसनमा त्यो सुरक्षा निकायको मान्छेलाई पार्लियामेन्ट्री कमिटीमा अथवा त्यहाँ चाहिँ नि पार्लियामेन्ट्रियनहरूले गरेको क्वेसन्स अध्ययन हेर्नुभयो तपाईँले, उहाँलाई राजीनामा दिन बाध्य पारे। त्यो हो पार्लियामेन्ट्री कमिटीको चाहिँ कमिटीको डिस्कसन भनेको। मैले यो पहिला पनि भनेको हुँ। म गृहमन्त्रीसँग क्वेसन, अहिले गृहमन्त्रीले आज भएको यो डिस्कसनबाट यो आज यहाँ उपस्थित नभएको भए पनि के फरक पर्थ्यो? छातीमा हात राखेर भनौँ त के फरक पर्थ्यो र? मैले गजबले बोल्न पाएँ, मिडियाका साथीहरूले कन्टेन्ट पाउनुभयो, रेराम दाईको स्वर भयङ्कर ठुलो बढ्यो भयो। हामीले के निक्लिएर जान्छौँ र? र अब मान्य मन्त्रीज्यूले भन्ने कुरा त्यो सार तत्त्वमा घरेर मिलाएर भनिदिएर जाने नै हुन्छ। तपाईँकोबाट मैले भन्ने पनि त्यही नै थियो। यो वेस्ट किन गर्ने, यस्तो वेस्ट किन गर्ने? ग्रिल गरौँ। ल, कारागारको कुरा भने कारागारको कुरा गरौँ। आज कारागारको विषयमा कुराकानी गर्ने, क्वेसन एन्सर हुनु पर्यो। मैले क्वेसन गरिसकेपछि अरू 10जना मान्यहरूले क्वेसन गर्नै पर्दैन, त्यो जवाफ उहाँले दिइसकेका हुनुपर्छ। अब एउटा प्रश्न उठेको छ, त्यो कुरा मन्त्रीज्यूलाई थाहा भइसक्यो, त्यही क्वेसन 10जनाले गरिसक्यो। अब सिमलतालको कुरा भन्ने कि उहाँले समग्रमा भन्दाखेरि यो सबै यत्रा मान्छेको हेर्नुहोस्, 4 आवर्स टाइम चाहिँ धेरै मान्छे, it's a complete waste सभापतिज्यू, मैले पहिलोपटक भने होइन। त्यस कारणले पार्लियामेन्ट्री कमिटीमा हामीले गर्ने कुराहरू विधेयकमाथिको छलफलको एउटा प्रक्रिया छ, गजब छ, सैद्धान्तिक छलफल एउटा छ, बुँदागत त्यो गजब छ। तर विषयवस्तु आउँदाखेरि भेग विषयवस्तु नराखौँ। नेपाल प्रहरीको कुराकानी गर्दा आइजी साहबलाई ऱ्याक्टी पारौँ न। हाम्रो प्रश्न, हाम्रो प्रमाण, हाम्रो ग्रिलिङले कि त आइजीले चाहिँ स्ट्यान्ड गर्न सक्नु पऱ्यो कि रिजाइन गर्न सक्ने वातावरण बनाउन सक्नु पऱ्यो नि। मैले एक्जाम्पल मात्र दिएको आइजी साहब, त्यो हुनु पऱ्यो। विषयवस्तुमा हामीले कुराकानी गर्नु पऱ्यो। सिमलतालमा सशस्त्र प्रहरीले काम गरेन भन्ने गुनासो हो तपाईँहरूको। ल, सशस्त्र प्रहरीको आइजीसँग कुराकानी गरौँ नि त, के हो त? कतिजना मान्छे पठाउनु भयो, कति बजे पुग्नु भयो, कति मान्छे थियो, इक्विपमेन्ट के छन्, माग्नुभयो कि माग्नु, यदि हामीलाई लागेको छ भने। अब यो ओभरअल कुराकानी गरेर पालै पालो पुरेर उस्तै पऱ्यो, म त निदा क्यामेरा नभए निदाइसक्थेँ म, खिच्छ देखाइदिन्छ मात्रै। मैले
तपाईँकै लागि बोले जस्तो भयो नि हजुरले पनि।
तपाईँलाई लागेको बेग्लै कुरा हो, यो यही गर्न सकिएन भने म तपाईँकै समितिलाई प्रभावकारी बनाउनुको लागि मैले यो सल्लाह दिएको।
त्यही त्यही भन्ने त भने। ल ल
त्यस कारणले यसलाई पार्लियामेन्ट्री कमिटीलाई विषयवस्तुमा एकजनासँग प्रश्न उत्तर गर्ने, प्रश्न गर्ने, उत्तर गर्ने, प्रश्न गर्ने, उत्तर गर्ने, 5 मिनटको समय दिउँ एकजनालाई, 5 मिनटसम्म म क्वेसन्स गर्छु, त्यस्तो भयो भने सजिलो हुन्छ।
ल ल ल, कुरा राख।
त्यसैले यो एकदमै जरुरी कुरा छ। विषयवस्तु जस्तो आज हामीले यहाँ विषयवस्तु उठ्यो नि त, यहाँ प्रहरी अधिकारीहरूको सरुवाको कुराकानी भयो भने कसैले उठाउनु भयो, कसैले उठाउनु भएन, त्यसको जवाफ न राम्रोसँग दिन पाउनु भयो हिसाबले, न के हो, एउटा कन्फ्युजन लिएर हामी यहाँबाट जानुपर्ने भयो नि त। त्यस्ता विशेष विषयहरूलाई विशेष विषयमा राखौँ, सबैजनाको आवश्यकता हुनु पर्दैन। त्यस कारणले मेरो विनम्रतापूर्वक रिपिट गरेर अनुरोध सभापतिज्यू, यो समितिलाई प्रभावकारी बनाउने हो भने question answer 1 to 1 questions गरौँ, उहाँलाई एन्सर दिन सक्ने वातावरण बनाउँ। जो तयारी भएर आउनु, जसलाई बोल्नु छ, जसले अध्ययन गर्न आउनुहुन्छ, उहाँले क्वेसन्स गर्नुहुन्छ, उहाँहरूलाई बाध्य पार्नु, अनि यो प्रभावकारी बन्छ, जनताले पनि हेर्छन् ओहो गजब रहेछ भन्ने हुन्छ। नत्र सैद्धान्तिक कुराहरूले समय खर्च नफालौँ भन्ने मेरो एउटा फेरि रिपिट गरेर यहाँलाई भनाएँ। अब आजको विषयवस्तुमा म धेरै लामो जान्न, सर्टकटमा जान चाहन्छु। कारागारको अवस्था दयनीय अवस्था छ, कारागारमा गर्न सक्ने अवस्था छैन, बजेटको अवस्था एकदम दयनीय अवस्था छ। खुल्ला कारागारको नीति यसपटक ल्याइएको पनि छ। खुल्ला कारागारमा त्यहाँ व्यवसाय, त्यहाँ उद्योग, कृषिसम्मका अवधारणाहरू आएका छन्, तर नुवाकोटकै लागि पनि तपाईँसँग बजेट छैन। कति 3-4 अर्बको पैसा चाहिएको छ तपाईँलाई, 5 अर्ब चाहिएको छ, कहाँबाट ल्याउनुहुन्छ?
5 अर्ब चाहिएको, अहिले 10 लाख छ।
ल्याउन सक्ने अवस्था छैन, त्यसको व्यवस्थापन गर्न सक्ने अवस्था छैन। भएका चिजहरूमा गर्न सक्ने हुनसक्छ, जस्तो टेलिफोनको कुरा भनेर गएको छ, कार्यान्वयन भयो भएन मलाई थाहा छैन। 1 रुपियाँ भएभन्दा बढी पैसा लिनु पर्दैन, त्यो 1 रुपियाँ पनि त्यो डाटा प्याक किन्दाखेरि 1 रुपियाँले दिनभरि फोन गर्ने पैसा पाइन्छ, तर त्यहाँ लुट्ने काम भएको छ, मजाले पैसा उठाउने काम। यी सामान्य कुराहरू जसमा बजेटको आवश्यकता छैन, यी कुराहरू भनिएको छ। मैले पनि जाँदा जाँदा केही भनेको थिएँ, मान्य मन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। टेलिफोनको धेरै पैसा लिइन्छ त्यहाँ। अर्को कुरा, स्वास्थ्य अवस्था अत्यन्त नाजुक छ।
कारागारलाई हेर्नको निमित्त इन्चार्जको रूपमा एकजना डाक्टर साहब हुनुहुन्छ, मैले नाम बिर्सेँ, जो भए पनि हुनुहुन्छ, उहाँलाई अन्तमै काम लगाइएको छ। त्यहाँ उहाँले कहिलेकाहीँ गएर हेर्ने मात्र हो। तपाईँ सम्झाउनुहोस् त, डेडिकेटेड कारागारमा यस्तो यति धेरै बिरामीहरू छन् सभापति, त्यहाँ सरुवादेखि लिएर त्यहाँ हेपाटाइटिसका बिरामी सहित लिएर यस्तो धेरै त्यहाँ हेल्थ क्राइसिस जस्तो अवस्था छ कारागारको। यो अवस्थालाई ध्यानमा दिएर हामीले कस्ता मान्छेहरू त्यहाँ राखेका छौँ, यो हामीले बजेट नभए पनि हेर्न सकिने कुराहरू हो। त्यहाँ भएका जसको चाहिँ जो इन्चार्ज हुनुहुन्छ, जो प्रमुख हुनुहुन्छ, कारागारको हेल्थ केयरका लागि तोकिएको प्रमुख हुनुहुन्छ, उहाँलाई अन्य जिम्मेवारी पनि सरकारले दिएको छ। जबकि त्यो एकजनाबाट त्यो पर्याप्त नै छैन भन्ने चाहिँ कति हेलचेक्राइ हामीले गरेका छौँ। त्यस कारणले यसमा पनि मैले अलिकति गर्न खोजिरहेको, आफूले समय नभ्याएको गर्नु भन्ने कुरा मैले माननीय मन्त्रीज्यूलाई काम लागोस् भनेर मैले बताएँ। अब यहाँ अलिकति केही कुरो उठाएको हुनाले म त्यसलाई एन्सर गर्नुपर्ने हुन्छ। भर्खरै निस्किएको निवर्तमान भएको हुनाले मैले फेरि प्रतिवाद गर्ने हिसाबले होइन कि भ्रम निवारण गर्ने हिसाबले मात्र भन्छु। एउटा मान्छे आयो फेरि छानबिन हुन्छ, अर्को आयो छानबिन हुन्छ भन्ने कुराकानी आयो। सुनकाण्ड त पार्लियामेन्टले कमिटी बनाएको होइन र पार्लियामेन्टले चाहिँ सुनकाण्डमा चाहिँ पर्याप्त भएन, त्यस कारणले भनेर पार्लियामेन्टमा त्यत्रो आवाज उठेर न्यायिक छानबिन समिति बनाएको होइन र त्यही छानबिन समितिले दिएको प्रतिवेदनलाई कारवाही कार्यान्वयन गरेको भ्रम नपरोस्। मान्य रघुजी पन्तले भन्नुभयो, हृदयनारायण दाइले पनि अलिकति सङ्केत गर्न खोज्नुभयो, त्यो भ्रम नपरोस्। त्यस्तो केही पनि गरिएको छैन। त्यो प्रतिवेदन आयो, त्यो प्रतिवेदनका आधारमा अगाडि बढेको। अहिले बनाएको कमिटी के हो त्यसको जवाफ अहिलेको संयन्त्रले देला, त्यस कारणले त्यो गरिएको होइन। अब हस्तक्षेप धेरै भयो, ऊ आए पनि हस्तक्षेप, यो आए पनि हस्तक्षेप, यो समग्रमा भन्नु भएन। तैँले यहाँ यहाँ हस्तक्षेप गरिस् भनिदिनु पर्यो। सबै गृहमन्त्रीहरूलाई भनिदिँदाखेरि त भयभरका गृहमन्त्री त्यही खान पार्न भएन नि। ती मेरो विधायी कार्यक्रममा मेरो जागिरको 30 वर्षमा बिना हस्तक्षेप काम गरेको अनुभव मैले गर्न पाएँ भनेर भित्र कोठामा होइन खुल्ला ठाउँमा भन्ने सचिवजी यहीँ हुनुहुन्छ, सोध्नुहोस् यहीँ हुनुहुन्छ। बिना हस्तक्षेप 30 वर्षको मेरो जागिर अवधिमा, आज मैले 30 वर्षको अवधिमा मैले बिना हस्तक्षेप यस्तो मन्त्रीसँग काम गर्न पाएँ भन्ने यहीँ हुनुहुन्छ। अब मैले यति भनेर तपाईँलाई गाह्रो पर्ला, फेरि अब परोस्, सम्हाल्नुहोस्, तर तपाईँले ओपनली भनेको कुरा हो नि यो त। त्यस कारणले हस्तक्षेप गर्यो कि गरेन सबैले एउटै खालमा हालिदिनु भएन। अब सुरक्षा निकायको कुराकानी गर्नुभयो, पिएसओ बोकेर मलाई सबैभन्दा बढी सुरक्षा थ्रेट छ भनेर मेरो घरमा केही दिन अगाडि, केही समय अगाडि अलिक गाह्रो छ, मैले मागेर होइन, केही एनालिसिस गरेर अतिरिक्त सुरक्षा एकजना पठाइयो। म त्योभन्दा बढी म जान चाहन्न, सायद लाग्छ मलाई म अलिकति सुरक्षा थ्रेट भएको मान्छे होला। म एउटा पिएसओ लिएर हिँडेकै छु, त्यो पनि चाहिँदैन भने हटाउँ भनेको छु। मैले आफ्नो लागि मात्र भनेको होइन, म अघिल्लो पटक मन्त्री हुँदाखेरि यहाँ सशस्त्रको हिसाब हुनुहुन्छ, मैले पछाडिको चाहिँदै चाहिँदैन, अगाडि पनि चाहिँदैन पछाडि चाहिँदैन एउटा भयो हुन्छ भन्दाखेरि इन्स्टिट्युसनको एउटा चाहिँ नि प्रोटोकललाई बिगार्न भएन नि भन्ने कुरा आयो। ठिकै, इन्स्टिट्युसनको प्रोटोकल त म व्यक्तिले बिगार्ने कुरा आएन, तर त्यसलाई ठिक गर्नुपर्छ भन्दा झन्डै 200 जना सुरक्षाकर्मी फिर्ता बोलाएको होइन हामीले। सबै गृहमन्त्री उस्तै पनि भनिदिनु भएन नि। तपाईँहरूले चिन्ता गरेको विषय त काम गर्ने मान्छेलाई काम गरेर भनिदिनु पऱ्यो नि, अनि पो त काम गर्ने जागर हुन्छ। अघि मैले त्यो भने काम गरेर बस्छ, अझै पनि टप चाहिँ पुलिसको अफिसर्सहरूको घरमा लिटरली काम गरेर बसेको छ। राष्ट्रसेवक पुलिसलाई घरमा काम भाँडा माझेर बस्छ, हाम्रो प्रहरी लुगा धोएर बस्छ। ल बोलाउनुहोस् फिर्ता, 200 जना मैले बोलाइसकेको छु, थप बोलाउनुहोस्। थाहा छैन, किन थाहा छैन? आई हिसाबमा थाहा हुन्छ, थाहा भए थाहा पाउनु पऱ्यो नि। गृहमन्त्रीजीले भनिदिनुहोस्, मैले सक्दो कोसिस गरेको। त्यस कारण एकै ठाउँमा यसरी हाल्नु भएन। फेरि त हामीले गऱ्यौँ। इमिग्रेसनको कुराकानी आयो। इमिग्रेसनमा एक पटक जब हामीले इमिग्रेसनमा नेपाली दिदीबहिनीहरूलाई चाहिँ भिजिट भिजामा बाहिर लिएर गइन्छ भन्ने कुरा थाहा पाएपछि यति स्ट्रिक्ट अपरेसन हामीले चलायौँ कि त्यहाँबाट दुईटा तिनवटा फ्लाइट क्यान्सल भयो, फ्लाइटै क्यान्सल भयो। अब हामीले यहाँबाट रोक्यौँ र हिस्ट्रीमा पहिलोपटक सभापतिज्यू यहाँबाट हामीले रोकेपछि दिल्लीबाट एनओसी कि के नो अब्जेक्सन लेटर एउटा लिनुपर्ने हुन्छ। हिस्ट्रीमा त्यति धेरै वर्षभरिमा नलिएको एक महिनामा मेरो कार्यकालमा त्यति धेरै महिला दिदीबहिनी एनओसी लिएर गयो। यहाँ रोक्यौँ हामीले, नरोकेको होइन। इमिग्रेसनको अहिले पास हुने टाइम, इमिग्रेसन क्रस हुने टाइम अहिले पनि कायमै छ होला, 38 सेकेन्डमा हामीले पास गरिसकेको थियौँ। काम गऱ्यौँ, 8वटा कि 4वटा नयाँ डेस्क पनि राखेको, इमिग्रेसन अफिसरलाई ट्रेनिङ पनि गराएको, महिला दिदीबहिनीलाई रोक्ने काम गरेको। त्यस कारणले सबैले कसैले पनि गरेनन् भनेर त्यसलाई कन्फ्युज गर्ने काम गर्नु भएन। त्यस कारणले बाढी पहिरोको चाहिँ तयारी भएन, तयारी भएन, तयारी भएन। कञ्चनपुरमा हिस्ट्रीमा सबैभन्दा बढी वर्षा भयो भन्ने कुरा तपाईँले सुन्नुभएको छ होला नि। यतिकै वर्षा पहिला हुँदा झन्डै 1200 मानिसको मृत्यु भएको खबर त हामीले बिर्सिनु भएन नि। तर यसपटकको पूर्व तयारीको कारणले हामीले स्थानान्तरण गर्न सक्यौँ। यसमा सबैको सहयोग छ, राजनीतिक दलका साथीहरूको पनि सहयोग छ र त्यहाँ हामीले मानिसहरूको ज्यान जोगाउन सक्यौँ। सबैले उस्तै गऱ्यो भने एउटै डालोमा ल्याएर सबैलाई हालिदिने। लागु औषध नियन्त्रणमा हिस्टोरिक कार्य भएको छ कि छैन सोध्नुहोस्, रिपोर्टले देखाउँछ। मैले बोले त आफ्नो बढाइ गरे जस्तो हुन्छ, म त सहकारी ठग बाहेक अरू के चिनिएको छु र। तर यी सबै चिजहरू हेर्नु भएको छ र।
त्यसकारण एकै डालोमा हाल्नु भएन। जे जे विषय उठेका छन् ती विषयहरू सही ढङ्गले आएका छन्।
तपाईँ आइजिपी साहबले होइन भनिरहनु भएको थियो, अगाडि त आइजिपी साहबले होइन भन्नुभएको थियो, चिन्ता छैन।
म थप्छु अझ, अब अर्को कुरा थप्छु, जस्तो यिनै समस्याहरू नआउन् भन्नका लागि सुरु गरिएको निरन्तरताको लागि अपिल गरेको मैले, अनि मैले पनि आशा गरेको एउटा भद्र र गर्न सक्ने एउटा राम्रो राजनीतिक इतिहास बोक्नुभएका मन्त्रीज्यू हामीले देशले पाएको छ नि त। त्यो त सबैको हो नि, मन्त्री त पार्टीको होइन नि, हाम्रो सबैको। मैले पनि आशा र अपेक्षा गरेर यी कुराहरू सुनाएको हो नि, आशै नभए सुनाउँदै सुनाउन थिएँ नि। अब मन्त्रीज्यू तपाईँले गर्न सक्ने के भने मसँग चाहिँ के थियो भने यो दुईवटा कुरा हुने रहेछ क्या, एउटा यो आँट एउटा र अर्को चाहिँ नि त्यो ताकत, आँट र ताकत। आँट त मसँग हेर्नुहोस् गजबै छ, ताकत त 21 सिटको ताकतै पुगेन, ताकतै त पुगेन। 4-5वटा दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु, आँट त फेरि हेर्नुभयो होला तपाईँहरूले, आँटको कमी छैन। अब तपाईँसँग ताकत छ, उहाँले आँट गरिदिए पुग्छ आई हिसाबले, यो देशको प्रहरीको आइजीले आँट गरिदियो, अब आँट गर्न उहाँलाई